नदीमा ठुलो अरुण, अरुणै माथि चौतारी, किराँती मिङ्सो नीलकण्ठ, चौतारी माथि श्रीखण्ड।
मिठा पानको पातै लर्को, मान्छेमा लोग्ने जातै अर्को। यिनीहरू आँखभरि तारा पनि झार्छु भन्छन्, सिस्नुको बोट पनि पो चढ्छु भन्छन्।
नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ उपेन्द्र सुब्बा एउटा नयाँ ब्रान्ड बनेको छ। उहाँले बनाउने मुभीमा चाहिँ के के हुन्छ त्यो चाहिँ हामीले दुईटा मुभी हेरेपछि मजाले थाहा पाउन सक्छौँ। र आज चाहिँ हामी उपेन्द्र सुब्बाकै लेखन र निर्देशनमा तयार भएको पहिलो मुभी जारी चाहिँ एकदम ब्लकबस्टर गएको थियो, बक्स अफिसमा पनि प्लस मुभी क्रिटिक्स वाइज पनि होइन। र जारीपछि उहाँको दोस्रो मोस्ट अवेटेड मुभी मनसरा पनि अहिले हलमा चलिरहेको छ होइन। र यो पनि एकदमै क्रिटिक्सबाट चाहिँ एकदमै ब्लकबस्टर भइरहेको छ भने बक्स अफिसमा पनि राम्रो गरिरहेको छ। तुलनात्मक रूपमा चाहिँ जारी जतिको आक्रामक नभए पनि मनसराको व्यापारलाई राम्रो मान्नुपर्छ। ओके, आज हामी कुरा गर्नेछौँ यी दुई उपेन्द्र सुब्बाको मास्टरपिस मुभीहरू जारी र मनसरा बारे। मनसरा मुभीले चाहिँ मुभी राम्रो हुँदाहुँदै पनि जारी जतिको बक्स अफिस कलेक्सन गर्न किन सकेन, के के थियो कमजोरी अथवा के भयो होइन, आज हामी यो दुईटा मुभीको बारेमा चाहिँ कुरा गर्नेछौँ। यो चाहिँ मनसरा नराम्रो जारी राम्रो अथवा जारी नराम्रो मनसरा राम्रो भन्न खोजे होइन कि के के चाहिँ इलिमेन्टहरू रहेको छ हामी त्यो कुरा गरौँ है त। ओके, हाम्रो फेसबुक पेज रहेको छ चिन्डो हाउस, जहाँ चाहिँ कल्चरल ड्रेस ढाक उत्पादनहरू पाइन्छ। फलो गर्नुहोला र केही चाहिए कन्ट्याक्ट गर्नुहोला। सुरुमा कुरा गरौँ जारी मुभीको। ओके, जारीको पहिलो ब्लकबस्टर हुने इलिमेन्ट रहेको थियो, एकदमै अर्ग्यानिक मुभी रहेको थियो है, साँच्चैको अर्ग्यानिक मुभी रहेको थियो जारी। स्पेसल्ली यसले चाहिँ लिम्बू समुदायको एउटा संस्कृति, त्यहाँको रहनसहन होइन, चालचलन, रीतिरिवाज सबै चाहिँ मजाले झल्काएको थियो है। जारी मुभी चाहिँ एउटा गाउँबाटै सुरु भएर गाउँमै अन्त्य भएको थियो होइन। कथाहरू सबै गाउँ परिवेशमै घुमेको थियो भने हामीले हेर्दा पनि एकदमै अर्ग्यानिक देखिन्थ्यो। गाउँ ठाउँ, हिमाल पहाड, घरहरू, हलो जोतेको होइन, छ्याङ खाएको, पाला भाकाहरू होइन, मेलाहरू, मेलामा जाने चलनहरू, केटी छोप्ने, केटी तानेर लाने आदि इत्यादिहरू चाहिँ एकदमै साँच्चैको अर्ग्यानिक नै थियो कि होइन। अब त्यसै गरी मनसराको कुरा गरौँ होइन, मनसरा पनि अर्ग्यानिक नै मुभी रहेको छ होइन। अर्ग्यानिक हो तर जारी जतिको पुरै अर्ग्यानिक होइन, थोरै सहरसँग मिसिएको कथा छ होइन। यसको मतलब मनसरा नराम्रो अर्ग्यानिक होइन भन्न खोजे होइन कि कथा नै त्यस्तो रहेको छ, स्क्रिप्ट नै त्यस्तो रहेको छ र हामीले फुल जारी जतिको अर्ग्यानिक इन्जोय गर्न पाउँदैनौँ। तर यसमा मल्टिकल्चरल छ होइन, मल्टिकास्टको स्टोरी रहेको छ होइन। यसमा मुन्दुम पनि जोडिएको छ कि होइन, तपाईँहरूले बुझ्नुहुन्छ मुन्दुम सम्बन्धी छ भने उहाँले मुन्दुम पनि जोड्नु भएको छ यसमा। त्यसै गरेर जारीको कुरा गरौँ होइन, जारीको दोस्रो ब्लकबस्टर हुने इलिमेन्ट रहेको थियो कमेडी पन्चलाइनहरू होइन। स्पेसल्ली सेकेन्ड हाफ चाहिँ जारीको एकदमै रमाइलो थियो र हामीले चाहिँ एकदमै सम्झन लायक सिनहरू छ कि, कमेडी सिनहरू चाहिँ हामीले सम्झिरहेको छौँ कि। जस्तै अब भैँसीलाई रागो लागोहरू होइन, त्यहाँ दयाङ र हाम्रो विजय बरालजीको सिन छ नि होइन, त्यो एकदमै होइन हलै गुन्जेको थियो होइन, अझै पनि सम्झिँदा नि हाँस उठ्छ होइन। त्यसै गरी दयाङ राईजीको लागि चाहिँ केटी माग्न जाँदाको सिनहरू होइन, त्यहाँ हुने अपमानहरू, बुढी आमाले होइन हँसिया खुकुरी लिएर खेदेको सिनहरू एकदमै हाँस उठ्दो थियो नि त होइन। त्यसै गरेर विजय बरालको सिनहरू एकदमै कमेडी थियो होइन। उहाँ चाहिँ अब न लिम्बू न बाहुन होइन, त्यो सिनहरू एकदम रमाइलो थियो। त्यसै गरेर हाम्रो दयाङ राईजी र मिरनजीको होइन सिरकले छोपेको होइन बेड सिन भनौँ न होइन, त्यो पनि बहुत कमेडी थियो कि होइन। त्यो सिनहरू पनि हो कि एउटा जारी ब्लकबस्टर हुनुको एउटा कारण चाहिँ है। त्यसै गरेर मनसराको कुरा गरौँ होइन, मनसराको दोस्रो एउटा यो मुभी राम्रो चलिरहेको एउटा इलिमेन्ट भनेको यसको कमेडी नै हो होइन। यसमा पनि कमेडीहरू निकै निकै राम्रो राम्रो छ होइन। काहीँ काहीँ चाहिँ अरू सिनहरूले चाहिँ ओभरल्याप गरिरहेको हुन्छ होइन, अरू सिनहरू चाहिँ बढी हाबी भएको देख्न सकिन्छ मनसरामा। स्पेसल्ली इमोसनल सिनहरू होइन, इमोसनल टचहरू चाहिँ मनसरामा बढी हाबी छ। अब त्यसै गरेर जारी ब्लकबस्टर हुने थर्ड रिजन, अब तेस्रो एउटा कारण इलिमेन्ट भनेको चाहिँ मन कटक्कै पार्ने सिनहरू के होइन, कस्तो कटक्कै नै मन खाने सिनहरू छ कि। जस्तै हाम्रो मिरुनाजी र दयाङजी होइन, जब पछि फेरि दुईजना मिल्न थाल्नुहुन्छ र एकअर्काप्रति चित्त दुखाइछ नि त होइन, त्यो बेला अँगालो हालेर दुईजना रुनु भएको सिन छ नि, त्यो चाहिँ म one of the best scene भन्छु है। एउटा नेपाली मुभी हिस्ट्रीमै मेरो लागि चाहिँ बेस्ट सिन हो कि त्यो। र त्यो सँगसँगै एउटा आउँछ नि गीत होइन, रित भन्ने होइन, कहिले प्रेम गर्यो कहिले माया मऱ्यो भन्ने, यस्तो मजाले त्यो कनेक्ट हुन्छ त्यो सिनसँगै त्यो गीत होइन, बेस्ट छ एकदम होइन। त्यसै गरेर दयाङजीको आमाको डेथ होइन, र डेथपछि एउटा घरमा आउने सुनसान होइन, एउटा उहाँको अभाव होइन, उहाँले गाउनुभएको पालाम को आवाजहरू एकदमै इमोसनल छ एकदमै होइन। त्यसै गरेर हाम्रो अनिल सुब्बाज्यू जो चाहिँ मिरुना मगरजीको माइतीको रूपमा हुनुहुन्छ होइन, उहाँ दुईजनाको सिन, चेली माइतीको सिन, त्यसै गरेर अनिल सुब्बा एक्लै होइन आफ्नो चेलीको लागि केही गर्न सकेन भनेर एउटा जुन एउटा सिन छ नि, जति हेऱ्यो उति इमोसनल भइन्छ कि होइन। अब त्यसै गरेर मनसराको तेस्रो एउटा यो जुन हलमा राम्रो चलिरहेको छ नि, तेस्रो यसको इलिमेन्ट भनेको होइन, यसको राम्रो पक्ष भनेको सबैभन्दा राम्रो पक्ष भन्छु म होइन, जारीभन्दा धेरै मनसरामा चाहिँ इमोसनल सिनहरू छ, इमोसनल टचहरू छ है। अब जस्तै सिनहरू पनि धेरै छ कि इमोसनल हुने सिनहरू होइन, जस्तै हाम्रो बाल कलाकार नेनाहाङसँग एउटा प्रवीण खतिवडाको एउटा माया हुन्छ नि, एउटा अनकन्डिसनल लभ बहुत मन छुन्छ होइन। त्यसै गरेर एउटा मिरुनाजीले हाम्रो प्रवीण खतिवडाज्यूसँग एउटा दुखाउनु भएको चित्त दुखाउनु भएको छ नि एउटा सिन होइन, एकदम एकदम राम्रो छ कि होइन। मिरुनाजीको एक्टिङदेखि लिएर त्यसको प्रत्युत्तरमा प्रवीण खतिवडाज्यूले गर्नुभएको होइन रियाक्सन एकदम इमोसनल छ। त्यसै गरेर हाम्रो प्रवीण खतिवडाज्यू र उहाँको बाबासँगको एउटा हस्पिटलको सिन छ नि, एकदम उत्कृष्ट छ है। त्यसै गरेर हाम्रो दयाङ र मिरुनजीको हस्पिटलको सिन छ होइन, त्यो चाहिँ तपाईँहरूले हेर्नु होला कस्तो छ। मनसराको सबैभन्दा राम्रो पक्ष भनेकै इमोसन हो है, यसमा चाहिँ उपेन्द्र सुब्बाज्यूलाई सेल्युट गर्छु है म। अब त्यसै गरेर जारीको चौथो इलिमेन्ट भनौँ होइन, ब्लकबस्टर हुनुको इलिमेन्ट भनेको यसको गीतहरू एकदमै मिठो थियो, ब्याकग्राउन्ड म्युजिक एकदमै मिठो थियो कि होइन, एकदम अर्ग्यानिक थियो कि। र स्पेसली यसको गीत रित होइन, कहिले प्रेम गर्यो भन्ने यति मिठो कनेक्ट भएको थियो कथासँग सिनसँग होइन, के भन्ने होइन। त्यसै गरेर चरी बस्यो डालीमा पनि यसको मार्केटिङको लागि चाहिँ प्लस पोइन्ट बनेको थियो, एकदम हिट भएको थियो। र इन्डिङमा यो गीत हुनु पनि ह्याप्पी इन्डिङ थियो कि जारीको लागि। त्यसै गरेर मनसराको कुरा गरौँ होइन, मनसराको पनि ब्याकग्राउन्ड म्युजिक अति नै अर्ग्यानिक छ, अति नै बवाल छ होइन। तपाईँहरूले ध्यान दिएर सुन्नुहुन्छ भने साँच्चैको अर्ग्यानिक ब्याकग्राउन्ड म्युजिक चाहिँ मनसरामा पाइन्छ। गीतहरू जारीमा जति कनेक्टेड छैन, तर झ्यालको चेपमा जुन भन्ने चाहिँ यति मिठो छ गीत होइन, यति बवाल छ। तर त्यो जारीमा जुन रित गीत स्टोरीसँग कनेक्ट गर्नुभएको छ त्यत्तिको इफेक्टिभ छैन, तर अरूहरूको मुभीभन्दा चाहिँ 1000 टाइम्स बेटर छ है यो चाहिँ होइन। ब्याकग्राउन्ड म्युजिकको त मैले भनिहालेँ, मनसराको सबैभन्दा राम्रो पक्ष भनेकै इमोसन, ब्याकग्राउन्ड र एक्टिङ है। अब यो उपेन्द्र सुब्बाको मुभी भन्ने बित्तिकै दुइटै मुभीको इन्डिङ चाहिँ एकदमै राम्रो छ होइन, दर्शक खुसी हुने इन्डिङ रहेको छ। र यसमा चाहिँ उपेन्द्र सुब्बाज्यूले थाहा छ क्या उहाँलाई होइन, कसरी बक्स अफिसमा तहल्का मचाउने हो होइन, दर्शकलाई कस्तो इन्डिङ मनपर्छ त्यो चाहिँ उहाँलाई राम्रोसँग ज्ञान छ। त्यही भएर यो भन्न चाहन्छु कि जारी र मनसरा उपेन्द्र सुब्बावाला इन्डिङ हो। यो चाहिँ एकदम मैले ऱ्यान्डम भिडियो बनाएँ, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। हामी 8K को नजिक छौँ, प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त।